अनि यहुदाले चाहिँ विशेष गरी ख्रीष्ट येशूको वंशावलीलाई जनाउँदछ है। येशू ख्रीष्ट चाहिँ वास्तवमा यहुदाको कुलबाट भएर आउनुभयो है। अनि जस्तो हिजोको अध्याय दाउदबाट सुरु भएको थियो भनेदेखि आज यहुदाको सन्तान भनेर सुरु भएको छ यो च्याप्टरमा। अनि यस कारणले गर्दाखेरि ख्रीष्टको मुक्तिको उद्देश्य, परमेश्वरको मुक्तिको उद्देश्य ख्रीष्टद्वारा पूर्तिको सङ्केत हरेक अध्यायहरूले यी वंशावलीहरूमा विशेष गरी जोडिएर रहेको हामी शिक्षा देख्न सक्दछौँ। यी नामहरूको बिचमा एकजना मानिसले आशिषको निम्ति पुकारा गरेको छ। अनि हामी अगाडि नै भन्यौँ, त्यो व्यक्ति चाहिँ याबेस थिए। अनि तिनको पुकारालाई परमेश्वरले साँच्चीकै सुन्नु भएको छ। अनि यी नामहरूका हरेक नामहरूका ले एउटा इतिहासलाई जनाउँदछ। पद 1 देखि 8सम्म हेर्ने हो भनेदेखि यसको सन्दर्भ है, विशेष गरी यहुदाको कुलबाट ख्रीष्ट येशू आउनुहुनेछ भन्ने सङ्केत देखाउँदछ। यस कारणले गर्दाखेरि यो पदहरूले चाहिँ यहुदाको कुलबाट सुरु भएको छ अनि परमेश्वरको योजनाको भाग हो है। यस कारण गन्तीको पुस्तकमा जब नामहरू देख्दछौँ, ती नामहरूको बिचमा पनि परमेश्वरका अचम्मका काम र रहस्य लुकेर रहेको हुन्छ वा लुकेर रहेको छ। विशेष गरी मैले 9 पदमा जाँदाखेरि 8 पददेखि हेरिसकेपछि 9 पदमा आउँदाखेरि यहाँनिर याबेस भन्ने होइन एकजना व्यक्तिको उल्लेख गरिएको छ। याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएँ है। याबेसको अर्थ हिब्रूमा पनि दुःख भन्ने नै हुन्छ है। याबेसको अर्थ चाहिँ दुःख भन्ने हो। हामीलाई थाहा छैन कि याबेसको आमालाई कस्तो प्रकारको दुःख वा वेदना वा सङ्कष्ट वा पीडा परेको थियो। धेरै यो विद्वानहरूले फरक फरक कुरा भन्छन्। उनले मर्नै लागेको प्रसव वेदना भोगेका थिए। कतिले भन्छन् उनी छिमेकहरूबाट, आफन्तबाट पेलिएका थिए, उनी अभावमा थिए, उनी मिचिएका थिए, थिचोमिचोमा परेका थिए। जे होस्, जेसुकै कारण भए तापनि एउटा कुरा चाहिँ निश्चय छ कि उनी वेदनामा थिए है। जब उनले आफ्नो छोरालाई जन्म दिइरहेका थिए, उनी दुःखमा थिए, उनी पीडामा थिए। र पनि परमेश्वरले यो व्यक्तिलाई, जब यो व्यक्ति जन्मिए, दुःखमा जन्मिए, अनि जब यो व्यक्ति याबेस भन्ने व्यक्तिले परमेश्वरलाई पुकारा गरे, अनि बाइबलले भन्दछ कि परमेश्वरले तिनको पुकारालाई सुन्नुभयो है। हाम्रा परिस्थितिहरू, हाम्रो सायद जन्म, हाम्रो जन्मेको घर, जन्मेको ठाउँ, हाम्रा परिस्थिति सायद राम्रो छैन होला है। हामी गरिबीमा जन्म्यो होला, जहाँ हामीले राम्रो शिक्षा पाएका छैनौँ। हामी रोगमा जन्म्यो होला वा हामी अभावमा जन्म्यो होला, कसैले आदर नगर्ने ठाउँमा हामी जन्मियो होला। र पनि हामीले बुझ्नुपर्ने कुरा यही नै छ है, यो 9 र 10मा भने जस्तै। अनि यहाँनिर विशेष गरी याबेसको प्रार्थनालाई हामी देख्न सक्दछौँ। उनले गरेको जस्तै हामीले पुकारा गऱ्यौँ भनेदेखि हामीरो पुकारा पनि परमेश्वरले सुन्नुहुन्छ। 10 पदको 1मा भन्छ, याबेसले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकारा गरे। है, सङ्कष्टको समयमा गर्नुपर्ने काम के हो? पक्कै पनि त्यो वेदना, त्यो दुःख, त्यो उनले पनि झेले है। उनले पनि त्यो वेदनालाई, त्यो दुःखलाई, त्यो परिस्थितिलाई याबेसले पनि यो महसुस गरे वा उनी त्यो दुःख वेदनामा उनी पनि परे। यस कारणले गर्दाखेरि उनी चर्को स्वरमा पहिलो कुरा इजरायलका परमेश्वरमाथि पुकारा गर्छन्। यसो भनेको छ, याबेसले यसो भनेर इजरायलका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस् है। पहिलो कुरा चाहिँ उनले पुकारा गरे, परमप्रभुमा उनले पुकारा गरेका छन्, परमप्रभुमा उनी कराएका छन्, परमप्रभुमा आफ्ना रोदन राखेका छन्। यस कारणले गर्दाखेरि जब हाम्रो दुःख, जब हाम्रो कष्ट, जब हाम्रो सङ्कष्ट, जब हाम्रो परिस्थिति खराब हुन्छ, तब हामीले सिक्नुपर्ने धर्मशास्त्रको वचनबाट हामी चर्को स्वरमा गरौँ, कसरी कराउँ? परमप्रभुमा कराउँ है। हामी लामो समय प्रार्थना गरौँ, हामी आफ्ना दुःख परमप्रभुमा पुकारा गरौँ, किनकि उहाँले सबै परिस्थितिबाट हामीलाई मुक्त गर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि अर्कोमा है तलपट्टि भनेको छ, मलाई आशिष दिनुहोस् भनेर उनले पुकारा गरेका छन् है, मलाई आशिष दिनुहोस्, किनकि उनले जानेका थिए यो दुःख, यो कष्टबाट परमप्रभुले छुटकारा दिन सक्नुहुन्छ। परमप्रभु यो वेदना, यो कष्ट है को छुटकाराको माध्यम हुनुहुन्छ। यस कारणले गर्दाखेरि हाम्रा रोग, हाम्रा पीडा, हाम्रा समस्या, हाम्रा हजारौँ समस्याको एउटै समाधान हुनुहुन्छ, अनि त्यो चाहिँ वास्तवमा परमेश्वर हुनुहुन्छ। जब परमेश्वरले काम गर्नुहुन्छ, हाम्रा समस्याहरू हटिजान्छन्, रोगहरू हटिजान्छन्, शत्रुहरू हटिजान्छन्, अभावहरूमा जुटिन थाल्दछ। यस कारणले गर्दाखेरि यो वेदनामा, यो दुःखमा याबेसले अर्को कुरा मागे, मलाई आशिष दिनुहोस्। अनि उनले अझै यो एकदम जोड गरेर परमप्रभुमा बिन्ती गर्दछन्, मलाई एकदम धेरै आशिष दिनुहोस् है। याबेसले यसो भनेर इजरायलका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस् है। सायद उनी हुनसक्छ यो खण्ड अनुसार उनी पेलिएका थिए, उनको क्षेत्र सानो थियो, उनी दबाइएका थिए है। उनी अरू अरू दाजुभाइ वा उनका छिमेकीकाहरूको तुलनामा उनको क्षेत्र, उनको दायरा है, उनका जमिनहरू, ठाउँहरू कम थिए। यसै कारणले गर्दा मान्छेले हेप्थे, पेल्थे, उनलाई गन्दै गन्दैनथे। यस कारणले गर्दा उनले त्यो दुःख वेदना मानिसहरूसँग यो पोख्नुभन्दा पनि परमप्रभुसँग पोखेका छन्। उनले आफ्नो महान हुने वा आफ्नो इलाका बढाउने, आशिष चाहिएको है, यो सफलताको निम्ति परमप्रभुमा पुकारा गरेका छन्। यस कारणले गर्दा यो खण्डमा चाहिँ विशेष शाब्दिक रूपमा हेर्दाखेरि उनले एक किसिमले सफलता, भौतिक रूपमा सफलता हुनसक्छ, धेरै ठुलो जमिन इलाका उनले परमप्रभुमा पुकारा गरेका छन् है, परमप्रभुमा त्यसको निम्ति पुकारा गरेका छन्। अनि उनी भन्छन् कि बिन्ती छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस् है। अर्को कुरा हामीले सिक्नुपर्ने याबेसको प्रार्थनामा, तपाईँको हात म माथि रहोस्। जब परमप्रभुको हात हामीमाथि रहन्छ, तब हाम्रा वेदना, दुःख, कष्ट हट्छन्, तब हाम्रो जीवनमा सफलता र उन्नति आउँदछ। हाम्रा क्षेत्रहरू बढ्न थाल्छ, पास्टरको निम्ति मण्डली बढ्न थाल्छ, विश्वासीका सङ्ख्या बढ्न थाल्दछ, परिवारमा नाता नाति पनाति छोराछोरीहरू बढ्न थाल्छन्। हामीले काम गरेको क्षेत्रमा आम्दानी र उन्नति बढ्नेछ, जसरी अय्यूबलाई परमेश्वरले दिनुभयो, अब्राहमलाई दिनुभयो। यस कारणले गर्दा परमेश्वरको हात जहाँ रहन्छ त्यहाँनिर सफलता रहन्छ है। त्यो चाहिँ परमेश्वरको हात भनेको परमेश्वरको उपस्थिति हो, परमेश्वरको अगुवाई हो है। परमेश्वरको हात भनेको एक किसिमले परमेश्वरको शक्ति हो, परमेश्वरको सुरक्षा हो है, परमेश्वरले उपलब्ध र जुटाउने कुरा हो। यस कारणले गर्दा यो कुराको निम्ति याबेसले वास्तवमा परमेश्वरमा पुकारा गरेका छन्। अनि अर्को कुरा उनले मागेका छन्, चौथो कुरा, तपाईँको हात म माथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस् है। अर्को चाहिँ उनले छुटकारा, यो पीडाबाट, यो वेदनाबाट, यो समस्याबाट, यो जोखिमबाट बच्नको निम्ति उनले प्रार्थना गरेका छन्। उनले जानेका थिए कि परमप्रभुको हात रह्यो भनेदेखि त्यहाँ सुरक्षा रहन्छ, रोगबाट, बिमारबाट, शत्रुबाट, अभावबाट, अनिकालबाट, असुरक्षाबाट। यस कारणले गर्दा उनीले जब यो पुकारा गरिरहेका थिए, उनले जानेका थिए कि परमप्रभु नै सुरक्षा हुनुहुन्छ है। जसरी दाउदले भजन सङ्ग्रह 91मा भन्दछ, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ है, जसरी भजन सङ्ग्रह हाम्रो 91मा लेखिएको छ। यस कारणले गर्दाखेरि उनले चौथो कुरा के मागेको छ? मलाई सबै पीडा र जोखिमबाट, नोक्सानीबाट बचाउनुहोस् भनेर तिनले पुकारा गरेका छन्। यस कारणले गर्दा यो प्रार्थना हाम्रो पनि हुनुपर्दछ। परमेश्वरमा आफ्ना वेदना पोख्नु है, विशेष गरी चर्को स्वरमा परमप्रभुमा पुकारा गर्नु, आशिषको निम्ति परमेश्वरमा पुकारा गर्नु, सफलताको निम्ति परमेश्वरमा पुकारा गर्नु, परमेश्वरको आत्माको उपस्थिति, परमेश्वरको हातको निम्ति प्रार्थना गर्नु र जोखिमबाट बच्नको निम्ति प्रार्थना गर्नु, पीडाबाट बच्नको निम्ति प्रार्थना गर्नु, किनकि यी सबै कुरा वास्तवमा परमप्रभुले दिनुहुन्छ र परमप्रभुबाट आउँदछ। यस कारणले गर्दा यो प्रार्थना, पीडाको प्रार्थना शान्तिमा परिवर्तन भएको छ। आमेन। किनकि बाइबलले के भन्छ? अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। त्यसको अर्थ के हो? तिनले जे कुरा मागेका थिए, परमेश्वरले तिनलाई दिनुभयो। आमेन। तपाईँ वेदनामा हुनुहुन्छ, तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँको क्षेत्र बढाउनु परेको छ, धेरै सफलता चाहिएको छ, आशिष चाहिएको छ है, तपाईँ र मलाई चाहिएको छ भने हामी चर्को स्वरमा गरौँ है, प्रार्थना गरौँ। परमप्रभुबाट नै यी सबै कुराहरू आउँदछ। यस कारणले गर्दाखेरि 10को यो बीमा है, यो 10को खको भागमा भन्दछ कि परमेश्वरले तिनको सबै पुकाराहरू सुन्नुभयो र जवाफ दिनुभयो। यस कारणले गर्दाखेरि जब हामी परमप्रभुमा पुकारा गर्छौँ, उहाँले ती पुकाराहरू सुन्नुहुन्छ र त्यसका जवाफ दिनुहुन्छ है। अनि यो विशेष गरी 9 र 10मा भने जस्तै हाम्रो पनि त्यस्तै प्रकारको प्रार्थना, त्यस्तै प्रकारको इच्छा, परमप्रभुमा भर पर्ने कुरा हाम्रो निम्ति हुन आवश्यकता छ। अनि यो विशेष गरी तलको भागहरूमा हामी देख्न सक्दछौँ, 11देखि यो 43सम्मको पदमा हेर्ने हो भनेदेखि यहूदाका कुलहरूको फेरि पनि व्याख्या गरिएको छ। पद 11देखि 23सम्ममा हेर्ने हो भनेदेखि यहूदाका कुलहरूको व्याख्या गरिएको छ। त्यसमध्ये कोही चाहिँ अब यो निर्माण गर्नेहरू भए है। अनि तर यो 14 पदमा हेर्ने हो भनेदेखि है, एउटा 14 पदमा हेर्ने हो भनेदेखि त्यहाँ के लेखेको छ भन्दाखेरि यी सबैभन्दा चाहिँ याबेस, यो याबेसका यो तिनको साँच्चीकै ठाउँ चाहिँ वृद्धि भएको हामी देख्न सक्दछौँ है। यो विशेष गरी 14 पदमा हेर्ने हो भने यो 14 पदमा सबै मानिसहरू आए, सबै कुनै कुनै के यो विभिन्न क्राफ्ट्सम्यान भए, कोही यो सुती कपडाका काम गर्ने व्यक्तिहरू भए, तर यी सबैका बिचमा वास्तवमा परमेश्वरको आशिष है याबेसको जीवनमा, तिनको जीवनमा हामी लेखिएको देख्न सक्दछौँ। अनि 23 पददेखि हेर्ने हो भनेदेखि विशेष गरी सिमियोनको सन्तानको व्याख्या गरिएको छ। यद्यपि यहूदाको कुलबाट ख्रीष्ट येशूको जन्म भए तापनि परमेश्वरले अरू कुलहरूलाई पनि बेवास्ता गर्नुभएको थिएन है। हरेक यो कुलहरूलाई वास्तवमा परमेश्वरले आफ्नो किसिमले, आफ्नो योजनामा बोलावट अनुसार हरेकलाई आशिष दिनुभएको कुरा हामी देख्न सक्दछौँ है, विशेष गरी 24देखि 43 पदसम्म। अनि यसरी 27देखि यो 33सम्ममा वृद्धि भएको छ। तिनीहरू विभिन्न ठाउँमा आफ्नो बसोबास गरेका छन्, क्षेत्रहरू बढाएका छन् र कतिपय मानिसहरूले बेठिकसँग आफ्ना क्षेत्र पनि बढाइरहेका छन् है। त्यो कतिलाई नष्ट गरेको, हामका सन्तानहरू नष्ट भएका कुराहरू पनि छ र कति जातिहरूमाथि न्याय गरिएको कुरा पनि छ। यस कारणले गर्दा यी सबैको बिचमा विशेष गरी मुख्य कुरा त हाम्रो निम्ति ख्रीष्टको योजना हामी देख्न सक्दछौँ है, जुन चाहिँ यहूदाको कुलबाट ख्रीष्टको जन्म हुने कुराको सङ्केत थियो। र यो बिचमा मुख्य कुरा धेरै जीवनहरू चलिरहेका थिए अनि हामीले विशेष गरी याबेसको जीवनलाई केन्द्रित गरेर हामीले अलिकति परमप्रभुको वचनलाई हामीले अध्ययन गऱ्यौँ र त्यस सँगसँगै सिमियोनका कुल अनि त्यो बिचमा के के भए, अरू धेरै मानिसहरू आए र परमेश्वरको योजना, परमेश्वरको सृष्टि चलिरहेको कुराको व्याख्या गर्दछ। अनि यस कारणले गर्दा विशेष गरी आज हामी याबेसको प्रार्थनालाई एकछिन दोहोऱ्याउँ। म 1 मिनट समय लिन चाहन्छु प्रार्थनामा, अनि त्यस पछाडि बुवाले लिन सक्नुहुन्छ। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद। अनि आज पहिलो इतिहास 4 अध्यायलाई हामीले पढेका छौँ। अनि तपाईँ साँच्चीकै मुक्ति दिनको निम्ति सृष्टिको सुरुदेखि नै जब मानिस पापमा पतन भए, तपाईँलाई थाहा थियो कि मुक्तिदाताको खाँचो छ। अनि तपाईँले इतिहासभरि विभिन्न व्यक्तिहरूबाट विभिन्न कुरा गर्दै जाँदाखेरि पनि तपाईँले आफ्नो योजनालाई अगाडि ल्याउनु भयो। अनि आजको यो खण्डको निम्ति धन्यवाद। याबेस जस्तै हामीलाई पुकारा गर्न सिकाउनुहोस्, तपाईँमा भर पर्न सिकाउनुहोस्, चर्को स्वरमा पुकारा गर्न सिकाउनुहोस्, आफ्ना दुःख तपाईँमा राख्न सिकाउनुहोस्, आशिषको निम्ति पुकारा गर्न सिकाउनुहोस्, सफलताको निम्ति प्रार्थना पुकारा गर्न सिकाउनुहोस् अनि सुरक्षाको निम्ति पुकारा गर्न सिकाउनुहोस्, किनकि यी सबै कुराहरू तपाईँबाट आउँदछ।
तपाईँको आशिष अनुग्रह हाम्रो जीवनमा बनिरहेको होस्। तपाईँले कसैलाई पनि बिर्सनुहुन्न। यद्यपि यहूदाको कुललाई तपाईँले मुख्य गरी छान्नुभयो, सिम्सोनलाई पनि तपाईँले वृद्धि गर्नुभयो। हरेक मानिसलाई तपाईँले आफ्नो इच्छा अनुसार चलाउनुहुन्छ, जसरी तिनीहरूले आफ्नो जीवनलाई समर्पण गर्छन्। हामीलाई पनि चलाउनुहोस्। बिन्ती प्रार्थना राख्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। आउनुहोस् हामी अन्तिम यो प्रार्थना।